दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्री यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। यति गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। करोडपतिको अन्तिम सन्देश यस्तो थियो। एक व्यक्तिलाई निकै दुःख गरेर पढ्यो। उसले मेहनतको कारणले उसले राम्रो कम्पनीमा जागिर पनि पायो। ऊ आफ्नो गरिबीलाई मेटेर ऊ निकै धनी बन्न चाहन्थ्यो। आफूले दुःख पाए पनि छोराछोरीले कहिल्यै दुःख कष्ट झेल्न नपरोस् भन्ने उसले सोच्दथ्यो। त्यसैले ऊ रात दिन नभनी कम्पनीमा दिवा सिफ्ट, रात्रि सिफ्ट गरी काम गर्न थाल्यो। कुनै आफन्त साथीहरूले भेट्न खोज्दा पनि उसलाई फुर्सद हुँदैन थियो। परिवारसँग डुल्न घुम्न जाने समय पनि उसको लागि हुँदैन थियो। अरू त अरू उसलाई आफ्नो स्वास्थ्यको ख्याल गर्ने समय समेत जुटाउन सक्दैन थियो। पुरै ध्यान उसले कसरी पैसा कमाउने र सम्पत्ति जोड्नेमा मात्र केन्द्रित गरेको थियो भन्दा हुन्छ। उसले सहरमा अग्लो घर बनाउन चाहन्थ्यो, घर पनि बनायो। सबैभन्दा अग्लो घर बनाउन सफल भयो। महँगो गाडी किन्न चाहन्थ्यो, उसले महँगो गाडी पनि किन्यो। छोराछोरीको लागि पुग्ने सम्पत्ति जोड्न चाहन्थ्यो, त्यो पनि जोड्यो। जे होस् उसले पैसाले किन्न सकिने जति, जोड्न मिल्ने जति सम्पूर्ण जायजेथा जम्मा गर्यो। अब त पुग्यो, अब चाहिँ कम्पनीबाट अवकाश लिएर आनन्दसँग रिल्याक्स जीवन बाँच्नु पर्यो भन्ने उसले सोच्यो। ऊ भोलि नै कम्पनीबाट बिदाई हुँदै थियो। मित्रहरू, विधिको विडम्बना, विधिको विधान हो। त्यो रात उसलाई लिन यमराजका दूतहरू उसको ओछ्यानमै आइपुगे। उसले ती दूतहरूसँग आफ्नो लागि केही वर्ष अझ आयु किन्न प्रयास गरे, तर उनीहरू पक्कै राजी थिएनन्। तनावग्रस्त उसले दूतहरूसँग भन्यो, कम्तीमा एक दिन त दिनुस्, मैले यो सुन्दर धरतीलाई राम्रोसँग हेर्न नपाएकै 40 वर्ष भइसकेछ। मेरा साथी सङ्गी आफन्त परिवारलाई भेट्न नपाएको, उनीहरूसँग सुख दुःख साट्न नपाएको दशकौँ भयो। बरु म मेरो भएभरको धन दौलत दिएर दिन पनि तयार छु, तर मेरा लागि एक दिन दिनुहोस्। तर उसले त्यो प्रस्तावमा दूतहरू स्वीकार गर्न पटक्कै तयार भएनन्। जति अनुनय विनय गरे पनि नमानेपछि उसले कम्तीमा एक घण्टा त दिनुहोस्, अरू केही नगरे पनि मेरो परिवार छोराछोरीलाई अन्तिम पटक हेरेर मर्न चाहन्छु। म सायद यो इच्छा त पक्कै पनि पुरा गरिदिन्छन् होला भन्ने सोचेको भनेको ती दूतहरूले उसलाई एक घण्टा पनि दिएनन्। अन्तत उसले भन्यो, मलाई एक मिनट त दिनुहोस्, म केही लेख्छु र बिदा हुन्छु। उसले मर्नु अगाडि सेतो कागजका पन्नाहरू लिन्छन् र अन्तिम सन्देश लेख्छन्। त्यो सन्देश यस्तो थियो, मित्रहरू, तिमीलाई जुन समय दिएको छ त्यसैको व्यवस्थित तरिकाले प्रयोग गर। मैले जीवनभर कमाएको करोडौँ रुपियाँले पनि अन्तिम प्रहरमा एक घन्टासम्म किन्न सकिन, एक घन्टा त कि एक मिनटसम्म पनि किन्न सकिन। आफ्नो मनको आवाजलाई सुन्नु र आफ्नो मनको आवाजलाई बुझ्नु, आफैलाई हरेक दिन सोध्ने गर, खोज्ने गर, के तिमीले पाएको समयलाई राम्रो तरिकाले तिमीले व्यवस्थापन गर्दैछौ? तिमीले पैसा कमाउने नाममा यति व्यस्त र यति नगिर्नु कि अन्तिममा पैसाले किन्न नसकिने चिज त कमाउनै बिर्सिएछ। जीवनमा प्रत्येक पललाई उत्साह र सकारात्मक रूपमा स्वीकार्नु पर्दछ। अन्तिम रेल स्टेसन। एकजना मानिस कतै जानको लागि ऊ रेलवे स्टेसनमा पुग्दछ। निकैवटा रेलहरू छुटिसकेका थिए। ऊ हतार हतार एक अन्तिम रेलमा चढ्यो। बल्ल तल्ल उसले एक सिट पायो पनि। निकै बेर उसले रेल पाएकोमा ऊ ढुक्क र खुसी पनि देखिन्थ्यो। ऊ थाकेको हुनाले एकछिन निदायो पनि। निन्द्रामा सायद ऊ अलि बढी नै समय निदाएछ क्यारे। ऊ अचानक बिउजिन्छ। निन्द्राबाट ऊ बाहिर आउँछ। ऊ बिउजिँदा रेल टाढा पुगिसकेको थियो। उसले यात्रीहरूलाई सोध्यो, यो रेल कहाँ जान्छ? कसैले पनि उसको जवाफ दिएन। सबैले सोध्छन् कि ऊ कुनै गन्तव्य तय नगरी रेल चढेको रहेछ। ऊ फेरि चिच्यायो, यो रेल कहाँ जान्छ? यसको गन्तव्य कहाँसम्म हो? कहाँ गएर यो रेल रोकिन्छ? कसैले पनि उसको जवाफ दिँदैनन्। सबैजना आफ्नै धुनमा काममा मस्त व्यस्त देखिन्छन्। उसले रेललाई रोक्यो, रोक्ने प्रयास गर्छ। उसले खुट्टाले भुइँमा हान्छ, सिटमा हान्यो, भित्तामा हान्छ, उरुन्छ, कराउँछ, निकै चिच्याउँछ, आफूलाई बिचैमा उतारिदिन भन्यो। तर उसको लागि रेल रोकिनेवाला थिएन। रेल आफ्नै गतिमा चलिरह्यो, चलिरह्यो। ऊ फेरि पनि नरनदेखिको बल निकालेर चिच्यायो, करायो, यो रेल कहाँ गएर रोकिन्छ भन निकै करायो। अब भने नजिकै बसिरहेको सेतै फुलेका वृद्धले भने, बाबु तिमी भर्खरै निदाएर तिमी बिउजिरहेका छौ, सायद त्यसैले तिमीलाई थाहा नभएको होला, तिमी जिन्दगी नामक रेलमा चढिरहेका छौ र यसको अन्तिम स्टेसन चिहानघाटसम्म हो। तिमी चाहे जतिसुकै चिच्याऊ, जतिसुकै कराऊ, जतिसुकै रोऊ, जतिसुकै रोक्ने कोसिस गर यो रेललाई, तर यो रेल रोकिनेवाला छैन। यो समयसँगै अगाडि बढिरहन्छ, बढी नै रहन्छ। बरु अझै पनि तिमीलाई आउन लागेको बाँकी समय छ। हेर, बाहिरतिर सुन्दर पहाडहरू छन्, ती पहाडमा सुनकेसरी गुणकेसरी बेली चमेली फुलेका छन्। हेर, यदि भित्र पनि कति उज्याला अनुहारहरू छन्, सबैजना एक अर्कासँग रमाइरहेका छन्, सिरिरी हावा चलिरहेको छ। मात्र तिमी मात्र दुखी छौ, तिमी मात्र रोइरहेका छौ, तिमी मात्र तनावग्रस्त छौ, तिमी मात्र रिसाइरहेका छौ। आखिर रेल तिम्रो लागि रोकिनेवाला छैन भने किन चिन्ता लिन्छौ, दुखी हुन्छौ? बरु जति सक्छौ आफूलाई खुसी र आफ्नो यात्रालाई रोमाञ्चकारी बनाऊ, प्रत्येक पाइलालाई यादगार बनाऊ। मित्रहरू, जिन्दगी सुखको लागि होइन, खुसीको लागि हामी बाँच्ने हो। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना बाटोलाई चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।